कोरोना भाइरसको कारण लकडाउन गरिएपछि लामो समयदेखि बन्द भएका मल्लरानी गाउँपालिका अन्तर्गतका बजारहरू आंशिक रूपमा खुल्ने भएका छन्। लामो समयको लकडाउनका कारण दैनिक उपभोग्य वस्तु तथा अत्यावश्यक सामग्रीको अभाव हुन थालेपछि मल्लरानी गाउँपालिकाले पालिका क्षेत्रभित्रका बजार आंशिक रूपमा खुल्ने भएको छ। घरमा भएको खाद्यान्न सकिन थालेको र बजार नखुल्दा जनता भोके बस्नुपर्ने अवस्था आउन थालेपछि यस्तो निर्णय गरेको मल्लरानी गाउँपालिकाका अध्यक्ष अमरध्वज राणाले बताउनुभयो। गाउँपालिकाको बैठकबाट बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म बजार खुल्ने निर्णय भएको छ। हामीले आंशिक रूपमा खाद्य पसल सञ्चालन गर्न दिएका छौँ, उहाँले भन्नुभयो। अबदेखि बिहान र बेलुका अत्यावश्यक सामग्री खरिद गर्न सकिने उहाँले बताउनुभयो। कोरोना भाइरस संक्रमण फैलिन नदिन व्यापारीहरूलाई 1 मिटरको बार लगाउन आग्रह गरिएको छ। सामाजिक दूरी कायम गर्नका लागि उपभोक्ता र व्यापारी बीच 1 मिटरको दूरी कायम गर्न 1 मिटरको कायम गर्न लगाइएको उहाँले बताउनुभयो। गाउँपालिकाले बिहान बेलुका पसल खोल्न दिने निर्णय गर्दा जनतालाई केही राहत मिलेको उपभोक्ताले बताएका छन्।
त्यस्तै प्युठानको मल्लरानी गाउँपालिकाले दैनिक ज्याला मजदुरी गर्ने तथा अति विपन्न परिवारलाई खाद्यान्न राहत उपलब्ध गराएको छ। गाउँपालिकाले पालिकाको 5वटै वडामा गरी 224 परिवारलाई खाद्यान्न उपलब्ध गराएको मल्लरानी गाउँपालिकाका अध्यक्ष अमरध्वज राणाले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा वडा नम्बर 1मा 33 जना, वडा नम्बर 2मा 38 जना, वडा नम्बर 3मा 43 जना, वडा नम्बर 4मा 55 र वडा नम्बर 5मा 54 विपन्न परिवारलाई राहत दिएको छ। अन्य छुटेका विपन्न परिवारलाई भने दोस्रो चरणमा राहत वितरण गर्ने गाउँपालिकाको योजना छ। पालिकाले 4 जना सदस्य भएका परिवारलाई 30 किलो चामल, 2 किलो दाल, 1 किलो नुन र 1 लिटर तेल उपलब्ध गराएको छ। 4 जना भन्दा धेरै सदस्य भएका परिवारलाई 40 किलो चामल, 2.5 किलो दाल, 1 किलो नुन र 1 लिटर तेल उपलब्ध गराएको हो।